क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटिको अत्यन्तै महत्त्वपूर्ण सभा आज पार्टीका कार्यकारी अध्यक्ष कमरेड बीएम राईको अध्यक्षतामा सम्पन्न भयो। केन्द्रीय कमिटिका नेतृत्वहरू मिरिक, बिजनबारी, दार्जिलिङ अनि कालेबुङका नेतृत्वहरूको विशेष उपस्थिति रहेको थियो र यो करिबन पार्टीको हुन त रुटिन सभा हो। रुटिन सभामा पनि हामीले आजको अहिलेको वर्तमान राजनीतिक परिस्थितिहरूमाथि निकै गम्भीरतापूर्वक चर्चा गर्यौँ र सबैभन्दा पहिला हाम्रो आजको यो सभाले भर्खरै मात्र बित्नु भएको हिजो उहाँ जम्मू काश्मीरका पूर्व राज्यपाल सतपाल मल्लिक लगायत है दार्जिलिङ के अरे सिक्किमका पद्मश्री सानु लामा लगायत भर्खरै मात्रै नेपाली साहित्यका उम्दा साहित्यकार कवयित्री उर्मिला घिसिङको निधनमा हामीले शोक प्रकट गर्यौँ। अनि जुन प्रकारको अहिले यो वर्षाको याममा प्राकृतिक प्रकोपमा परेर विशेष गरेर हाम्रो माथि उत्तराञ्चल क्षेत्रमा ठुलो बाढी मलबाढी आएर मानिसहरू मरे, उनीहरूको आत्मशान्तिको निम्ति पनि आजको सभामा हामीले श्रद्धाञ्जली अर्पण गर्यौँ। र आजको अहिलेको सबैभन्दा प्रमुख जल्दो बल्दो समस्याहरूमाथि पनि आज क्रामाकपाले निकै गम्भीरतापूर्वक चर्चा गर्यो। र भर्खरै मात्रै सिलगढीमा अस्ति सायद 5 तारिकको दिन हुनुपर्छ, 5 तारिकको दिन जुन चाहिँ एउटा हाकिमपाडामा 4 अथवा 5 तारिकको दिन जुन घटना भयो, त्यो घटनाले बिस्तारै बिस्तारै जुन प्रकारले एउटा साम्प्रदायिक रूप लिएर गयो, यसमा आजको सभामा हामीले चिन्ता प्रकट गरेका छौँ। हामीले हुन त पार्टीले एउटा स्टेटमेन्ट पनि अगावै जारी गरेको थियो सिलगढीको घटनाको सम्बन्धमा। सिलगढी हाकिमपाडामा जुन नेपाली चेलीहरू माथि जुन प्रकारको अपशब्दहरू प्रयोग भयो, त्यसमध्ये तमाम गोर्खाहरूलाई समेटेर गरिएको शब्द चाहिँ एकदमै भर्त्सना योग्य थियो, जसमा उनीहरूले अब गोर्खाहरू चाहिँ नेपालको हो, तिम्रो नेपालीहरू नेपालको नेपाल जा भन्ने शब्दहरूमाथि हामीले अगावै यसको हामीले विरोध गरिसकेका छौँ। अनि हामीले यो पनि पार्टीको एउटा सोच हो कि जुन प्रकारले अहिले बङ्गाली सम्प्रदायलाई भारतको विभिन्न ठाउँमा है यो बङ्गालीहरू बङ्गलादेशको बङ्गला भाषा बोले भनेर बङ्गलादेशको भनेर भन्दाखेरि बङ्गाली समुदायलाई मन दुख्छ है। यसमाथि टिएमसीका नेत्री अथवा बङ्गालका मुख्यमन्त्री स्वयंले जुन प्रकारले आक्रोशहरू प्रकट गरिन्, सीपीएमको नेताहरूले यसमाथि विरोध जनाए, कङ्ग्रेसका नेताहरू, बङ्गालका बीजेपीका नेताहरूले पनि यसको विरुद्धमा आवाज उठाइरहेका छन्। तर एउटा बङ्गाली सम्प्रदाय जो यो भारतको एउटा पश्चिम बङ्गाल राज्यमा बसोबास गर्छन्, उनीहरूमाथि त छेउमा एउटा मुलुक बङ्गलादेश छ भनेर यस प्रकारले विदेशीको लाञ्छना लाग्छ भने है गोर्खाहरूलाई है आफ्नो मुलुक नहुँदा, आफ्नो राज्य नहुँदा, हाम्रो अलग राज्य गोर्खाल्यान्ड नहुँदा भारतमा बार बार विभिन्न ठाउँहरूमा हामीले विदेशीको लाञ्छनाले लाञ्छित हुनु परेको छ। अनि यसको कारण चाहिँ हाम्रो छिमेकी मुलुक नेपाल हो। छिमेकी मुलुक नेपाल छ भनेर गोर्खाहरूलाई जुन प्रकारले विदेशीको लाञ्छना लाग्छ, यही पीडा आज बङ्गाली सम्प्रदायलाई पनि लागिरहेको छ। भनेपछि बङ्गाली सम्प्रदायसँग जुन प्रकारले हामी आज एउटा राम्रै सम्बन्ध स्थापित भए पनि राजनैतिक र प्रशासनिक लेभलमा जुन प्रकारको एउटा विद्वेष सृजना भएको छ र लामो समयदेखि गोर्खाहरूले बङ्गालदेखि अलगै अलग राज्य हुनुपर्छ भन्ने माग उठाइरहेका छन्, यसको जुन चाहिँ गम्भीर्यतालाई पनि पश्चिम बङ्गाल अथवा बङ्गालको सरकारले बुझ्नुपर्छ, बङ्गालका राजनीतिक दलहरूले बुझ्नुपर्छ कि विदेशीको लाञ्छनाको पीडा चाहिँ कस्तो हुन्छ भनेर उनीहरूले बुझेको हुनुपर्छ। तर जति बेला उनीहरूको सहज समय थियो, त्यो समयमा उनीहरूले गोर्खाहरूलाई विदेशीको लाञ्छना लगाए। आज उनीहरूलाई पर्दा कस्तो हुँदो रहेछ भन्ने एउटा प्रश्न चिन्ह खडा भयो। यद्यपि यो भए एउटा पोलिटिकल लेभलको, प्रशासनिक लेभलको हाम्रो द्वन्द्व चर्चा, तर यो माथि प्रत्येक समयमा हामीले प्रताडित हुनु परिरहेकै भए तापनि सिलगढीको घटनाले है अब एउटा बिस्तारै बिस्तारै एउटा तपाईँको साम्प्रदायिक रङ रूप लिइरहेको छ। यसमा क्रामाकपाको आफ्नो भनाइ छ। क्रामाकपाले अलग राज्यको मागलाई कुन रूपमा लिएको छ, हाम्रो एप्रोच के हो भनेर भन्दा हामी अलग राज्यको माग, अलग राज्यको आन्दोलनलाई क्रामाकपाले पिसफुल, डेमोक्रेटिक र नन कम्युनल प्रकारले लिएर जाने हाम्रो एप्रोच हो। हाम्रो यो तरिकाले लान्छौँ। अनि यही अनुरूप नै हामीले धेरै लामो समयदेखि है यही उसलाई इस्युलाई, मुद्दालाई लिएर हामीले भारतको विभिन्न राज्यहरूमा अन्यान्य सम्प्रदायका मानिसहरूलाई पनि यो मुभमेन्टसँग, मुद्दासँग जोड्यौँ। अहिले पनि बङ्गाली सम्प्रदायभित्र पनि अलग राज्यका पक्षधरहरू धेरै छन्, जसलाई लिएर हामीले सामूहिक रूपमा आन्दोलनको कर्मसूचीहरू पनि अघिल्लो समयमा लियौँ। हामीले पन्जाबमा गऱ्यौँ, कलकत्तामा गऱ्यौँ, जलन्धरमा, त्यसपछि हामीले तल भोपालमा गऱ्यौँ, हामीले महाराष्ट्रमा गऱ्यौँ। यसरी समग्र भारतभरिका अन्य अन्य सम्प्रदायलाई पनि गोर्खाहरूको आन्दोलनसँग जोड्ने काम गरेका थियौँ र नै क्रामाकपाले यो अलग राज्यको मागलाई नन कम्युनल प्रकारले नै अगाडि लिएर जाने प्रयास गर्दछ। र अर्को है अब यो अगस्त महिनामा अब अगस्त 20 तारिकको दिन 1992 सालमा नेपाली भाषाले मान्यता पाएको हो। अनि यो नेपाली भाषा मान्यता पाइसकेपछि यसको उपलब्धि, यसको प्रयोगमाथि विभिन्न चरणमा सवालहरू उठिरहेका छन्। क्रामाकपाले सुरुदेखि नै नेपाली भाषा प्रयोग हुनुपर्छ भन्ने एउटा अभियान चलाएको थियो। 2000 सालमा हामीले अभियान जागृति भनेर चलाएका थियौँ, जसको कार्यक्रमको रूपमा हामीले सम्पूर्ण दोकानपाटहरूको साइनबोर्डहरू नेपालीमा बनाउनु लगाइदिनुपर्छ, अफिसहरूमा नेपालीमा फर्महरू वितरण गरिनुपर्छ, एप्लिकेसनहरू जम्मै नेपालीमा स्वीकार गरिनुपर्छ, गाडीको नम्बरसम्म पनि नेपालीमा लेखिनुपर्छ भनेर हामीले अभियान चलाएका थियौँ। त्यस समयमा हाम्रो 40 जना कार्यकर्ताहरू पक्राउ परेर हामी 6 घन्टा दार्जिलिङको थानामा हामी थुनामा पनि परेका थियौँ। अनि वर्तमानमा पनि जीटीए प्रशासनभित्र नेपाली भाषाको प्रयोग गरिनुपर्छ भनेर उहाँहरूले अभियान चलाइरहेका छन्। यो स्वागतयोग्य कुरा हुँदा हुँदै पनि अब प्रशासनमा हुनेले चाहिँ बाहिर मानिसहरूलाई अपिल गरिरहने कुरा होइन, उनीहरूले चाहिँ अधिकारी, उनीहरूको आधिकारिक रूपमा अफिसियल ल्याङ्ग्वेज, उनीहरूको नोटिफिकेसन, अफिसको प्रत्येक नोटिफिकेसन, लेखापढी जति पनि जे पनि हुन्छ त्यो जीटीए क्षेत्रभित्र चाहिँ नेपालीमा हुनुपर्ने। अनि यसको उहाँहरूले नोटिफिकेसन निकालेको भए तापनि आजसम्म सो हुन सकिरहेको छैन। यद्यपि सिक्किम सरकारले ग्याजेट निकालेर उहाँहरूले प्रयोग सुरु गरेका छन्, तर जीटीए क्षेत्रभित्र यो व्यापक रूपमा हुन सकेको छैन। पञ्चायतहरूमा मिरिक पञ्चायत समितिले यसलाई लिएर कार्य गरिरहेको छ। अन्यान्य पञ्चायतहरूले पनि जम्मै काम कुरोहरू जे पनि छ त्यो चाहिँ नेपालीमा गर्न सक्ने प्रावधान भएकोले गर्दा नेपालीमा गर्ने हामी आह्वान गर्छौँ। सँगसँगै अझै एउटा कुरा हामी भन्न चाहन्छौँ, जीटीए क्षेत्र भित्र भनेको गोर्खाहरू, नेपाली भाषीहरू बसोबास गर्ने ठाउँ हो। यहाँ आउने जति पनि अधिकारीहरू छन्, चाहे जीटीए क्षेत्रको जीटीए प्रशासनिक अधिकारी हुन्, चाहे एसडीओ, बीडीओ, डीएम लगायत जम्मै प्रशासनिक अधिकारीहरूको सरोकार कोसँग छ भन्दा यहाँको जनतासँग छ, जनताको कामहरू। तर उनीहरूले स्वयं पनि नेपाली भाषा लेख्न, पढ्न र बोल्न नजानिरहेको अवस्था छ। जबकि उनीहरूलाई यसको निम्ति त्यो भाषा, नेपाली भाषा सिक्ने उनीहरूलाई सुविधा पनि सरकारले प्रदान गरेको हुँदा हुँदै पनि आज योसँग उनीहरूले सरोकार राख्दैनन्। त्यसकारणले गर्दा आजको सभाले एउटा निर्णय लिएको छ कि जीटीए सभाका, जीटीएका जम्मै अधीनस्थका ज्युरिडिक्सनभित्रका जम्मै प्रशासनिक अधिकारीहरूले, जो चाहिँ पञ्चायतदेखि लिएर पञ्चायत समिति, तपाईँको जिल्ला अधिकारीहरू, एसडीओ, बीडीओ लगायत जति पनि प्रशासनिक अधिकारीहरू छन्, उहाँहरूले अनिवार्य रूपमा नेपाली भाषा बोल्ने, लेख्ने, पढ्ने त्यो प्रयोग त्यसरी उहाँहरूले सुरु गरून् भन्ने हामी उहाँहरूलाई अपिल पनि गर्दछौँ। यो सँगसँगै अब घटनाहरूले हामीलाई अलग राज्यको मागप्रति झन आवश्यकता बोध गराइरहेको स्थिति छ है। अब भर्खरै मात्रै हाम्रो दार्जिलिङका सांसद है राजु विष्टजीले दिल्लीमा हाम्रो गृहमन्त्रीज्यूलाई भेट गरेर उहाँले दार्जिलिङको समस्यामाथि कुरा राखे भनेर उहाँले हामीले सोसियल मिडियाहरूमा हामीले हेर्न पायौँ, पत्र पत्रिकातिर हेर्न पायौँ र उहाँको पक्षबाट हुनुपर्ने गर्नुपर्ने प्रयास उहाँले गरिराख्नु भएको छ। तर डेलिभर गर्नुपर्ने कुरोमा दिनुपर्ने कुरोमा सरकारले ढिलाइ गरिरहेको छ। यो आजको सत्यता हो है। त्यसले गर्दाखेरि भेट्नु भन्नु एप्रोच बारम्बार हुँदा हुँदै पनि डेलिभर नगरिरहेको, यसलाई कार्यरूपमा नल्याएको कारणले गर्दाखेरि आम मानिसहरूमा बिस्तारै बिस्तारै है यो सरकारले गर्दैन कि क्या हो भन्ने एउटा अविश्वासको भावना बढेर गइरहेको छ। त्यसले गर्दाखेरि हामी भारत सरकारलाई अपिल गर्छौं, आज सिलगढीमा नेपालीहरूलाई विदेशी भनेर भनिँदैछ, नेपाली भाषीलाई विदेशी भनिँदैछ है। अन्य अन्य जग्गामा पनि यो प्रताडनाको जुन चाहिँ ऊ छ प्यारामिटर छ, प्रेसरको प्यारामिटर गोर्खाहरूमाथि त्यो बढिरहेको स्थिति छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यो राजनीतिक समाधान बंगालदेखि बाहिर अलग राज्य गठन गरेर नै सरकारले पूरा गर्नुपर्छ भन्ने हामी माग पनि हामी आज राखेको प्रस्ताव आजको सभाले लिएको छ। यो सँगसँगै अत्यन्तै खुसीको कुरा, दार्जिलिङका एकजना छोरा है हर्षवर्धन श्रृङ्गलालाई भारत सरकारले अथवा राष्ट्रपतिले है उहाँलाई राज्यसभा सांसदको रूपमा उहाँलाई मनोनित गरेको है हामीले जान्न पायौं। यो दार्जिलिङको निम्ति अत्यन्तै खुसीको कुरा हो। अब दार्जिलिङमा दुईजना, एकजना लोकसभामा एकजना राज्यसभामा दुईजना सांसद त गए है। उहाँ दार्जिलिङकै छोरा भनेर उहाँले स्वयंलाई पनि त्यो क्लेम गर्नुभएको छ। अब उहाँलाई हामी उहाँको यो निर्वाचनको निम्ति उहाँ निर्वाचित बन्नुभएकोमा क्रामाकपाको आजको सभाले उहाँलाई स्वागत गरेको छ, उहाँलाई बधाई पनि दिन्छौँ। अब अझै हामीलाई लाग्छ हाम्रो जातीय उन्मुक्ति अथवा अलग राज्यको माग अथवा दार्जिलिङको माग अझै बलियो हुन्छ र उहाँले यसलाई अत्यन्तै इमानदारिताको साथमा है दिल्लीमा उहाँले उहाँको, किनभने उहाँ एउटा उच्च स्तरीय डिप्लोमेट्स, उहाँको प्रधानमन्त्रीसँग, उहाँको गृहमन्त्री, जम्मै जति पनि डिप्लोमेट्सहरू छ उहाँसँग अत्यन्तै राम्रो उहाँको सम्बन्ध, उहाँ स्वयं फरेन सेक्रेटरी जस्तो उच्च अहदामा बसेर आउनु भएको कारणले गर्दा उहाँबाट एक्सपेक्टेसन पनि जनताको बढेको छ। अनि त्यो एक्सपेक्टेसनलाई पूरा गर्न उहाँले चाँडो यो पहल गर्नुहुन्छ भन्ने कुरामा पनि हामी विश्वास राखेका छौँ। यो सँगसँगै तपाईहरुलाई भन्नुपर्छ, अब दशैं नजिकै दशैं आयो, प्रत्येक दशैंको समय आउँदा आउँदै है दार्जिलिङमा यो चिया मजदुरहरूको समस्यामाथि चर्चा हुने गर्दछ। गत वर्ष पनि है चिया मजदुरले पाउने वर्ष 2023-24 को बोनसलाई लिएर ठूलो हंगामा भयो। यहाँका चिया मजदुरहरूले जुन माग गरिरहेका थिए 20% को बोनस दिनुपर्छ भन्ने, तर मालिक वर्ग र सरकार पक्षको हेपाहा नीतिको कारणले गर्दाखेरि चाहिँ यसमा ढिलाइ भयो। अन्तमा गएर 16% मा मिल्यो, 4% अझै पनि पेन्डिङ रहेको छ। यस कारणले गर्दा, यसले गर्दाखेरि हाम्रो सबैभन्दा ठूलो जातीय पर्व यसरी प्रत्येक वर्ष नै खल्लो भएर जाँदैछ र यसपालि है मालिक वर्गले अथवा सरकारले यसलाई हस्तक्षेप गरेर भए पनि कुनै पनि हालतमा चाँडोभन्दा चाँडो यसको छिनाफाना गराउनुपर्छ। हाम्रो ट्रेड युनियनले, पार्टीको ट्रेड युनियन दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियनले यसमाथि पहल पनि गरिरहेको छ। आज पनि हामीले यो सभामा निर्णय लिएका छौँ कि जुन चाहिँ मजदुरहरूको, चिया मजदुरहरूको बोनस छ, त्यो बोनस 20% बोनस नै दिनुपर्छ। यति मात्रै होइन, केवल 24-25 को बोनस 20% दिने मात्रै होइन, तर 23-24 को रहल जुन 4% छ, त्यो 4% माथि पनि यो मालिक पक्षले चाँडो यसको फैसला गर्नुपर्छ भन्ने आजको सभाले निर्णय लिएको छ। यी कुराहरू छन्। यसबाहेक अन्य मुद्दाहरू पनि उठिरहेको छ जसमाथि हामी चर्चा गरिरहेका छौँ। आगामी दिनमा हामीले यसलाई कार्यक्रम गर्दैछौँ है र हामी चाहन्छौँ अलग राज्यको माग एउटा व्यापकतर रूपमा हुनुपर्छ। मैले अघि भनिहालेँ, क्रामाकपाले पिसफुल, डेमोक्रेटिक र नन कम्युनल मुभमेन्ट लिएर जान्छ, अघि लिएर जान चाहन्छ। अनि यो यसको दबावको प्यारामिटर्सलाई है अझै बृहत्तर प्रकारले गर्नुपर्छ भन्ने सोच बनाएर नै आगामी नोभेम्बर महिनामा क्रामाकपाले दिल्लीमुखी एउटा अलग राज्यको मागको एउटा हामीले एउटा पहल पनि हामीले सुरु गर्ने भएका छौँ। अनि यसको निम्ति यसपल्ट क्रामाकपाको नीति अनुरूप नै हामीले प्रयास गर्नेछौँ। हामी सबैलाई जति पनि अलग राज्यपन्थीहरू छन्, चाहे विभिन्न सङ्घ संस्था किन नहोस्, चाहे राजनीतिक दलहरू जो चाहिँ बङ्गालको यो पिंजराबाट मुक्ति चाहन्छन्, उहाँहरू सबैलाई नै गएर हामीले भेटघाट गरेर उहाँहरूसँग एउटा एक साथमा हिँड्ने अनि सरकारलाई व्यापकतर दबाउ दिएर अलग राज्यको मुद्दालाई छिनाफानो गराउने एउटा बृहत्तर आन्दोलनको कर्मसूची तयार गरौँ भनेर हामी सबैसँग भेटघाट गर्ने पनि आज हामीले निर्णय लिएका छौँ। अनि उहाँसँग भेटघाट गरेर नोभेम्बर महिनामा चाहिँ दिल्लीको एउटा कार्यक्रम गर्ने हामीले निदो गरेका छौँ। र म यही प्रेसको माध्यमले है ती तमाम राजनीतिक दल सङ्घ संस्थाहरूलाई पनि आह्वान गर्न चाहन्छु, बी पोजिटिभ, सबैजना सकारात्मक बनौँ है। हामीले लिएको कार्यक्रम भन्ने होइन, तर सबैले बनाएको कार्यक्रम बनाएर नै हामी दिल्लीमुखी कार्यक्रमलाई अघि लिएर जान चाहन्छौँ। किनभने क्रामाकपाको एउटा यसमाथिको एउटा हाम्रो टेक छ, सैद्धान्तिक निर्णय छ, हामी सबै मिलेर गर्नुपर्छ। हामी एक्लै गर्ने भन्ने कुरा होइन, तर हामी सबै मिलेर गर्नुको लागि जाँदा सबैसँग हामी भेट गर्छौँ, कुरा गर्छौँ, सबैलाई हातेमालो गरेर अघि लिएर जाने हो। हुँदैन भनेदेखि है, त्यो हुनु सकेन भने हामी जति मिल्छौँ विचार मिल्नेहरूलाई है उहाँहरूलाई सँगै लिएर जान्छौँ। अब त्यो पनि हुँदैन, कहीँबाट मिल्दैन भने अन्तमा क्रामाकपा एक्लै भए पनि गर्ने हामी सामर्थ्य राख्छौँ। तरै पनि एक्लै गर्नुभन्दा चाहिँ सबै मिलेर गर्नु चाहिँ उचित हो भनी ठानेर नै हामीले सबैलाई नै एउटा पहल गरेर सामूहिक कार्यक्रम बनाउनुपर्छ। किनभने यो पालिको वर्षाकालीन अधिवेशनमा पनि सरकारले त्यसै अल्याङ टल्याङ गरेर हाम्रो मुद्दालाई त्यसै अब साइडलाइन गरेको जस्तो स्थिति भयो। अब वर्षाकालीन अधिवेशन सकिएपछि अब फेरि अर्को अधिवेशन हुन्छ जो शीतकालीन अधिवेशन। यो शीतकालीन अधिवेशनमा चाहिँ हामी यसलाई निरन्तर रूपमा एकदम व्यापक रूपमा अघि लिएर जाउँ भन्ने एउटा प्रस्ताव आजको सभाले लिएको यो प्रेसको माध्यमले तपाईहरु सबैलाई म जानकारी।